रोटीबेटीको सम्बन्ध भएको अनि सयौँ वर्षदेखिको सम्बन्ध, सुमधुर सम्बन्ध भन्ने, अनि हामीलाई चाहिँ नाकाबन्दी गर्ने, इन्डियासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने नेतृत्व छान्नु पर्यो कि। त्यतातिर चाहिँ हाम्रा नेपाली जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूको ध्यान जानुपर्छ। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई चाहिँ कमसेकम कम असैनिक क्षेत्र नेपालले त्यसलाई असैनिक सेना हटाऊ, विकासका कुराहरू त्यहाँ गरौँ। हाम्रा मान्छेहरू जुन नेतृत्वमा छन् उनीहरू स्लेब पनि हुन् र उनीहरूको दिमागमा स्लेभरी पनि छ, दास पनि हुन् र दासता पनि छ। दास हुन् भन्यो भने त्यो कुनै पनि बेला त्यो मालिक बन्न सक्छ त्यहाँबाट निक्लिएर। तर जब उसको मनमा स्लेभरी छ, दासता छ, म दासै हुँ भन्ने छ, मैले चाहिँ मालिकको विरुद्ध जानु हुँदैन भन्ने छ, त्यो मान्छे कहिले पनि मालिक भएर आउन सक्दैन।
यो नेतृत्वलाई भयो।
इन्डो अमेरिकन अनि अमेरिका र युरोप, अब बेलायत समेत जोडिएर यिनीहरू चाहिँ के छन् भने चिनको चाहिँ नेपालमा पाइलै नपरोस्। यहाँ अहिले चाहिँ चोरहरू मध्येबाट अलिक कम चोरलाई छान्नुपर्ने, साधुलाई छान्न नपाउने, फटाहरू मध्येबाट एउटा अलिक कम फटालाई छान्नुपर्ने, राम्रोलाई छान्न नपाउने होइन। उनीहरू त के भने आफूलाई मन परेको व्यक्तिको चाहिँ त्यसलाई पानी खनाएर हुन्छ कि भुत्ल्याएर हुन्छ कि नङ्ग्याएर हुन्छ कि त्यसलाई चाहिँ एकदम जिरोमा पुर्याउने उनीहरूको चाहिँ उद्देश्य हुन्छ होइन। जबकि जुन मूल मान्छेले नै त्यो गलत थियो, मैले चाहिँ लिनु नै गलत रहेछ, मैले चाहिँ त्यतिकै विश्वास गरेँ, मैले विश्वास गर्नु नै त्यो घात भयो भनेर उसले चाहिँ स्वीकारेर त्यही स्वीकारोक्तिका कारणले ऊ छुट्नुको पछाडि त्यो पनि कारण छ एउटा होइन। हुन त स्वास्थ्यको कारण देखाइएको छ होइन। अनि कारणले उसले त मैले होइन, मैले गरे तापनि त्यो गलत भएछ त भनिसक्यो नि त। अनि जुन कर्ता हो उसले मैले नै गलत गरेको भन्दैछ, अनि द्रष्टा चाहिँ हेर्ने मान्छेहरू चाहिँ उसले जेसुकै भनोस् तर चाहिँ हामी एउटै रटानमा छौँ भनेर हेरिरहन्छन् भने
कन्टेन्ट हेर्नु त दुर्गा प्रसाईले जुन कन्टेन्ट सार्वजनिक गरे त्यही कन्टेन्ट चाहिँ इन्डियन मिडियाहरूसँग पनि छ। कनेक्सन हेर्नु त।
होइन। कनेक्सनको कुरामा त दुर्गा प्रसाई चाहिँ इन्डियाली पक्षबाट कुनै न कुनै रूपमा प्रोत्साहित भएको, त्यताबाट केही सहयोग लिएको, उनीहरूको चाहिँ मोहरा वा हतियार बन्न खोजेको त देखिसकेको छ होइन। त्यस कारणले उनीहरू चाहिँ के भने आफ्नो पात्रालाई फेरि पनि सशक्त बनाउन सकिन्छ कि भन्ने हिसाबले एकहोरो चाहिँ राग अलापिराखेका छन्। तर त्यो चाहिँ दुर्गा प्रसाई आफैले खण्डन गरेको हुनाले अब उनीहरूले बजाइरहनु त्यो उनीहरूको चाहिँ रुचिको कुरा भयो।
जस्तो कतिपय अनलाइन सञ्चार माध्यमहरूमा देख्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रा परराष्ट्र मन्त्री आरजु राणासँग चाहिँ त्यति खुसी छैनन् भन्ने तरिकाका सन्दर्भका भावका समाचारहरू आए। किन खुसी नहुनुपर्ने हाम्रो परराष्ट्र मन्त्रीसँग?
बिआरआई चिनिया बाटोबाट नेपालमा राजमार्गका रूपमा प्रवेश नगरोस् भन्ने भरमग्दुर प्रयास चाहिँ इन्डियाको थियो र कमसेकम काङ्ग्रेसले योभन्दा अघिल्लो पटक आरजु राणा त्यहाँ पुग्दाखेरि उनलाई जुन किसिमको चाहिँ स्वागत गरिएको थियो, अब त्यो स्वागतका पछाडि पनि बिआरआईमा चाहिँ नेपाली काङ्ग्रेसले समर्थन नगरोस् भन्ने नै रहेछ भन्ने कुरा अहिले त्यो मनोविज्ञान बुझिँदैछ। अहिले उनलाई जुन किसिमको उपेक्षा दिल्लीमा गरिराखिएको छ होइन, यद्यपि भन्न त भनिन्छ उहाँ चाहिँ उपचारको लागि पनि जानुभएको, उपचाररत हुनुहुन्छ भनेर भनिँदैछ, तर के भने उहाँले चाहिँ त्यहाँको चाहिँ एउटा विदेश सचिव आउँछ भने उसले राष्ट्रपतिको भेट पाउँछ, प्रधानमन्त्रीको भेट पाउँछ यहाँ नेपालमा। अनि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ अब त्यो किसिमको उपेक्षा भोग्नु त्यो नै अब हाम्रो निमित्त चाहिँ अब एउटा रोषको विषय हो, क्रोधको विषय हो, आलोचनाको विषय हो। अनि तर के भने इन्डियालाई के थियो भने काङ्ग्रेसले चाहिँ, काङ्ग्रेस मेजर पार्टी हो अहिलेको चाहिँ कोलिसन गभर्मेन्टमा, अनि उसले नचाहँदाखेरि सरकार ढल्छ, उनीहरूले सरकार ढल्छ है यदि चाहिँ बिआरआईमा तपाईँले चाहिँ साइन गरेर आउनुभयो भने भनेर तर्साउला र यो चाहिँ पुरै नउठ्ला कुरा उठे पनि अर्को पटक सहमति गरौँला भन्ने हिसाबले चाहिँ पोस्टपोन होला भन्ने लागेको थियो। तर चतुर केपी शर्मा ओलीले अघिल्लो दिन जोइन्ट स्टेटमेन्ट निक्लिसक्यो। मैले चाहिँ एकजना पत्रकारलाई भनेको थिएँ, जोइन्ट स्टेटमेन्ट निक्लिए पनि उहाँ दिल्ली के अरे बेजिङबाट यता नहिँडुन्जेलसम्ममा बिचमा केही न केही खिचडी पाकेर बिआरआईमा केही हुन्छ भन्ने मैले भनेको थिएँ। नभन्दै भोलिपल्ट भयो होइन। अनि त्यो चाहिँ त्यसलाई रोक्न नसकेको अब परराष्ट्र मन्त्रीको हैसियतले आर्जु राणा त बेजिङ पनि जानुभएको हो होइन। उहाँले त्यहाँ पनि सचेत गराएर थ्रेट गरेर हुँदैन भनेर चाहिँ अथवा बिचबाटै भ्रमण छोट्याएर जे पनि गर्छन् नि होइन। तर के भने यहाँ चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अनि एउटा ग्रिन सिग्नल चाहिँ दिएकै हो होइन। त्यस कारणले यो बिआरआईमा सहमति भएर अब यो अगाडि बढ्ने भयो। यो कुरा चाहिँ न अमेरिकालाई चित्त बुझेको छ न इन्डियालाई चित्त बुझेको छ।
अब जस्तो यही कुरा के चिनसँग चाहिँ बिआरआई सम्झौता, अब त्यो जे पनि फर्म होस् तर बिआरआईको एउटा सुरुवात त भयो, त्यताबाट बिआरआई गरेर आउने, यता इपिजीको विषय उठाउने। अब केपी शर्मा ओलीलाई पनि लागिसकेको छ यो सरकार अब ढल्छ, हामी विरोधको लागि तयार हुनुपर्छ भनेर आफ्नो कार्यकर्तालाई उर्दी जारी गरेका क्लिपहरू पनि एकदमै सामाजिक सञ्जालमा छाइरहेका छन्। साँच्चै अब यो सरकार ढल्छ त यही इपिजी र बिआरआईकै कारणले? काङ्ग्रेसको हैसियत चाहिँ के यसमा?
होइन, काङ्ग्रेसको हैसियत त एक नम्बरै छ। यो कोलिसन गभर्मेन्टमा ऊ मेजर पार्टी हो। त्यस कारणले उसले हात दिने बित्तिकै त अब कि फेरि अब अरूलाई लिएर हिँड्नु पऱ्यो होइन। तर के भने उनीहरूको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जुन छ काङ्ग्रेस र एमालेको, त्यो हेर्दाखेरि र शेरबहादुर देउवाको बडी ल्याङ्ग्वेज र कहिलेकाहीँ उहाँले बोलेका कुराहरू हेर्दाखेरि मलाई चाहिँ सरकार ढल्छ भन्ने लाग्दैन। भन्न त अस्ति चाहिँ यो क्रिकेट खेलको पुरस्कार वितरण समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड दुवैजना उभिनु भएको थियो। तर त्यहाँ तपाईँले हेर्नुभयो होला, त्यहाँ चाहिँ यी दुवैजनाको प्रसन्न अनुहारमा प्रसन्नता थिएन। दुवैले दुवैलाई एकअर्कालाई नचिने जस्तो अथवा चाहिँ रिस उठेर चाहिँ भित्रैबाट बोल्न नचाहे जस्तो भावभङ्गीमा त्यहाँ देखिन्थ्यो होइन। भन्न त बाहिर आयो नि त, ए दुईजनासँगै उभिएका छन्, अब चाहिँ अब भेट बाक्लै छ अरे भनेर अनुमानका भरमा कुरा गर्नेहरू पनि थुप्रै छन् होइन। तर चाहिँ यो कोलिसन गभर्मेन्टमा तिन चारवटा पार्टी हुँदाखेरि जुन किसिमको अस्थिरता नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै पनि भोगे नि, त्यसबाट उनीहरूले चाहिँ पाठ सिकेर हामी चाहिँ स्थिर सरकार दिउँ भनेर आएका हुन्। अब यदि यो सरकार जसको कारणले ढल्छ नि, त्यो सरकार आगामी चुनावमा विजयी हुँदैन, उसले धेरै भोट ल्याउनै सक्दैन। किनभने अब चाहिँ जनताले स्थिर सरकार खोजेका छन्। त्यो स्थिरताका निमित्त काङ्ग्रेस र एमाले आफूलाई चाहिँ अब 63को अङ्क भयो भने एकअर्कामा फर्किएको बुझिन्छ नि, तर 36 भयो भने त 3 एकातिर फर्किएको छ, 6 अर्कातिर फर्किएको छ। त्यही कारण उनीहरू 36 हुँदैनन्, उनीहरू 33, 66 अथवा 63 नै भएर सरकार चलाउँछन् भन्ने लाग्छ मलाई। र जहाँसम्म इपिजीको कुरा छ, इपिजी सरकार चाहिँ विघटन हुने, सरकार ढल्ने एउटा तत्त्व होइन कि, किनभने इपिजी त त्यो प्रतिवेदन बुझ्ने कुरा हो, अनि दुवै प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न सहमत हुनु पर्यो। अनि सहमत भइसकेपछि त अब अघि पछि त हुने नै भयो, उनीहरूले पहिले बुझ्ने भयो इन्डियाले, नेपालले पछि बुझ्न पाउने भयो। तर पहिलो कुरा त बुझ्न सहमति गर्नु पर्यो नि, त्यसमा केपी ओलीको कुनै दोष हुँदैन। यहाँ चाहिँ तपाईँले गरेर के अरे नरेन्द्र मोदीलाई इपिजीको प्रतिवेदन बुझ्नको निमित्त सहमत गराउन पनि सक्नु भएन भनेर आरोप लगाउने कुरा त आफ्नो ठाउँमा होला। तर के भने अघि पनि हामीले कुरा गऱ्यौँ, इपिजी इन्डियाको फेभरमा छैन होइन, उसको पुरै विपक्षमा पनि छैन, त्यो चाहिँ कमसेकम अलिकति नेपालको पक्षमा छ र जनसाङ्ख्यिक हिसाबले नेपाललाई बचाउने पक्षमा छ। अब त्यो चाहिँ इन्डियाका पनि प्रबुद्धहरूले तटस्थतापूर्वक त्यो चाहिँ प्रतिवेदन बनाउनमा भूमिका खेले, यो चाहिँ खुसीको कुरा थियो। अब भनौँ न यत्रो समयसम्म प्रतिवेदन नबुझ्नु भनेको अब भनौँ न इन्डियाले चाहिँ सार्कको कुरा पनि गर्छ कहिलेकाहीँ, तर उसकै कारणले पाकिस्तानलाई देखाएर चाहिँ कति वर्ष भन्नु, 10-12 वर्ष भइसक्यो सार्क सम्मेलन नभएको।
अब जस्तो यो केपी शर्मा ओलीले जो बिआरआई एकतर्फी एकलौटी काङ्ग्रेसको सहमति बिना हुन त शेरबहादुर देउवाले केही नराम्रो गर्नुभएको छैन, जे गर्नुभएको छ देशकै पक्षमा हितमा गर्नुभएको छ भन्ने अभिव्यक्ति भावको अभिव्यक्ति दिँदै गर्दा पनि त्यो बिआरआई त गरेर आए भन्ने चर्चा चुलिँदै गर्दा तपाईँ बिआरआई अब हुन त कसैले वरदान भन्छन्, कसैले यसलाई ऋणको पासो हो भनिरहेका छन्, के देख्नुहुन्छ यो दुईटा शब्दावलीमा के भिन्नता छ, के समानता
बिआरआई ऋणको पासो र वरदानको भन्ने कुरामा म त ऋणको पासो पनि भन्दिनँ, वरदान पनि भन्दिनँ,
हो कि हो?
होइन। यो एउटा चाहिँ प्रोग्राम हो। अब चिनको राष्ट्रपतिको चाहिँ ठुलो सपना हो। त्यो सपना चाहिँ छिमेकले नै अस्वीकार गर्दा नमान्दा उनीहरूलाई पनि के भने के हो के हो भएको थियो। अनि तर के भयो भने इन्डियाले हामीलाई नाकाबन्दी गर्न कति पनि नजिक नहिचकिचाउने रहेछ भन्ने कुरा 4 पटक भइसक्यो अहिलेसम्म उसले नाकाबन्दी गरेको। अनि रोटीबेटीको सम्बन्ध भएको, अनि सयौँ वर्षदेखिको सम्बन्ध, सुमधुर सम्बन्ध भन्ने, अनि हामीलाई चाहिँ नाकाबन्दी गर्ने भने अब हामीलाई नाकाबन्दी गर्दाखेरि हिजो हामीसँग विकल्प थिएन, किनभने सम्झौता गरेको थिएन। तर अहिले त नवीकरण भइसक्यो, विभिन्न चाहिँ बन्दरगाहहरूको चाहिँ पनि छनौट भइसकेका छ, पारवन बिन्दुहरू चाहिँ तय भइसकेका छन्। अब त त्यो विकल्प हामीले पायौँ नि त। त्यो पाएको कुरा पनि अब अरूलाई मन परेको छैन। त्यस कारणले यो त यो बिआरआई अन्तर्गत नपरे पनि नेपाल चीन सम्बन्धमा त त्यो कोसेढुङ्गा भयो नि। अनि बिआरआई चाहिँ तपाईँलाई जानकारी होला, मलाई लाग्छ हप्ता 10 दिनभन्दा बढी भएको छैन। मैले ब्याङ्कको नाम चाहिँ बिर्सेँ, एसियाली विकास ब्याङ्क हो अथवा विश्व ब्याङ्क हो, त्यहाँबाट चाहिँ 1 खरब कति अरब रुपियाँ चाहिँ नेपालले लोन र अनुदान गरी लिएको छ। अनि विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एसियाली विकास ब्याङ्कबाट, एपेकबाट, साउदी फन्डबाट, दक्षिण कोरियाबाट, जापानबाट चाहिँ हामी ऋण लिन मिल्ने होइन, ब्याज पनि तिर्ने। अनि बिआरआई अन्तर्गत ऋण लिएर चाहिँ कुनै देश हितका निमित्त उपयोगी कुनै चाहिँ परियोजना सञ्चालन गर्न चाहिँ चिनले सहयोग गरेको भन्ने अर्थमा छ। तपाईँलाई अर्को एउटा चाहिँ हामीले तपाईँले कुरा पनि गरिसक्यौँ, श्रीलङ्कामा पनि के भनियो भने श्रीलङ्काको जुन अर्थतन्त्र गर्दान बुर्रुम भयो नि केही वर्ष अगाडि, त्यो चाहिँ चिनको ऋणको पासोमा परेर भयो भनेको छ। तर त्यहाँ त चिनले गरेको चाहिँ लोन जुन दिएको छ 100मा 8 रुपियाँ रहेछ, अर्थात् 8% मात्रै। त्योभन्दा बढी त इन्डिया, त्योभन्दा बढी इन्डियाको छ
नेपालमा यो ऋण चाहिँ लगभग 2% छ भन्ने छ चिनिया ऋण नेपालमा चाहिँ।
कहाँ, नेपालमा होइन। अनि यहाँ चाहिँ के भने इन्डो अमेरिकन अनि अमेरिका र युरोप, अब बेलायत समेत जोडिएर यिनीहरू चाहिँ के छन् भने चिनको चाहिँ नेपालमा पाइलै नपरोस्, उसलाई चाहिँ एकदम प्याकमा धकेलेर हामी कर्नरमा पुर्याइदिउँ भन्ने छ उनीहरूको।
नेपालमा चाहिँ अमेरिका अमेरिका एमसिसी एमसिसी भनिरहेको बेलामा अमेरिकामा नेटो नै एकदम उसमा छ, एक्टिभ छ
हजुर।
भनेर शङ्का तपाईँले कहिले गर्नुभएको छ कि छैन? किनभने चीन विरोधी त अमेरिका एक्लैको सामर्थ्यले नपुग्ला, पुरै नेटो देशहरू सबै लागेको जस्तो कहिले सोच्नु भएको छ कि छैन?
नेटो देशहरूले पनि पछिल्लो पटक चाहिँ अमेरिकाको दादागिरी अथवा अमेरिकाको नेतृत्व हामी मान्दैनौँ, अमेरिकाका लागि सती जाँदैनौँ भन्ने कुरा पनि गरिरहेछन् नि होइन। अनि यदि चाहिँ नेटो सब एकजुट हुने हो भने त चिनलाई पनि अलिक अप्ठ्यारो पर्ला।
त्यस कारणले उनीहरू उता नेटो पनि एक छैन। अनि नेटोलाई के लागेको छ भने इभन उनीहरूले चाहिँ युक्रेनमा भएको वारमा नेटो संलग्न छ नि अप्रत्यक्ष रूपमा, होइन, तर उनीहरूले त विजयी भएन नि त उनीहरू पनि।
चीन, भारत, नर्थ कोरिया, रसियातिर छन्,
अब उनीहरूले इन्डिया पनि हाम्रोतिर छ भनेर अमेरिकाले पनि भन्ने, अनि अब चिनले अनि रुसले पनि अब चीन हाम्रो पक्षमा छ, सरी इन्डिया हाम्रो पक्षमा छ भन्ने, अब यो कुरा त छँदैछ। किनभने जब एउटा हामीले के बुझ्नु पर्यो भने क्वाड छ नि, जापान, अस्ट्रेलिया,
इन्डिया।
इन्डिया र अमेरिका, होइन, यी चारवटा मुलुकले चाहिँ यिनीहरूको घोषित उद्देश्य नै चिनलाई घेर्ने, चिनलाई रोक्ने, चिनलाई सफल हुन नदिने, चिनलाई घुँडा टेकाउने, यही नै हो। त्यस कारणले अनि अब चिनको उपस्थिति अब इन्डियालाई भन्दा बढी चित्त दुखाइ त नभनौँ, तर के भने असन्तोष चाहिँ अमेरिकालाई छ। किनभने उसलाई नेपालमा टेकेर तिब्बतमा चाहिँ यो अस्थिरता सिर्जना गरेर चिनलाई कमजोर पार्ने रणनीति अन्तर्गत उनीहरू आउन लागेको। अब चाहिँ एमसिसी त परियोजना सञ्चालन भइराखेकै छ। अब त्यसमा त्यो फुल फ्लेजेड कार्यान्वयनमा गएपछि कुन रूपमा जान्छ भन्ने कुरा अनि मात्रै सुरक्षाको चाहिँ चुनौती के रहेछ भन्ने कुरा बुझिन्छ। तर चाहिँ उनीहरूले नेपालमा चिनलाई रोक्न खोजेको कुरा चाहिँ सत्य हो र आफ्नो छिमेकी नेपालमै असफल भएर, नेपालमै कमजोर भएर चिन चाहिँ चुप लाएर बस्छ भन्ने पनि उनीहरूको दिवा सपना हो।
तपाईँको यो पछाडि जो चित्र छ ग्रेटर नेपाल, यो ग्रेटर नेपालको मुद्दालाई यो इपिजीले कति प्रतिशत सम्बोधन गर्छ जस्तो छ?
हजुर, इपिजीको सबै कुरा त बाहिर आएको छैन, मेजर कुरा सिमानासँग सम्बन्धित छ भन्ने आएको छ। अनि त्यो सिमानालाई नियमन गर्ने कुरामा इन्डियालाई चित्त नबुझेको हुनाले नै त्यो नबुझेको भन्ने कुरा पनि बाहिर आइसकेको छ। र इपिजीमा ग्रेटर नेपालको कुरा छ भन्ने त मलाई लाग्दैन,
1% पनि लाग्दैन।
1% पनि लाग्दैन। र चाहिँ सीमा समस्याको समाधानका निमित्तका उपायहरू त्यहाँ खोजिएको होला, अथवा चाहिँ कालापानी प्रकरणमा पनि यसो गर्नुपर्छ भन्ने सुझाव त्यहाँ दिएको होला भन्ने मलाई लाग्दैन। किनभने वार्ता एकदम गोलमटोलमा नेपाल र इन्डिया बिचको सीमा समस्यालाई वार्ताबाट समाधान गर्नुपर्छ भन्ने किसिमले चाहिँ सुझाव दिएको होला, होइन। अनि तर अहिले हामी त तपाईँले ग्रेटर नेपालको कुरा उठाउनुभयो, हामी चाहिँ कालापानी, लिपुलेक र लिम्पियाधुरालाई चाहिँ कमसेकम कम असैनिक क्षेत्र नेपालले त्यसलाई असैनिक सेना हटाऊ, विकासका कुराहरू त्यहाँ गरौँ र चिनबाट हुने जुन थ्रेट लाग्छ इन्डियालाई त्यो थ्रेटका निमित्त हामी चाहिँ मध्यस्थ बनेर बस्छौँ हामी भनेर चाहिँ अगाडि जान सकिन्छ। तर दुर्भाग्य चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने 1962मा उत्पन्न भएको समस्या आज 62 वर्ष नै भइसक्यो, 2024 अब त 25 आउन आँट्यो, होइन। अनि 62 वर्षसम्म एउटा समस्या जहाँको तहीँ छ, अनि त्यसमा पनि झन् झन् सेनाको सङ्ख्या उसले थपिराखेको छ। अनि अब हेलिकप्टर चाहिँ 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने र अरू दुई तिनवटा ठुला हेलिकप्टर पनि बस्न सक्ने किसिमको चाहिँ मैदान पनि बनाइएको छ भनेर समाचारै आइसक्यो, हेलिप्याडहरू।
हेलिप्याडहरू
अनि जुन हाम्रैबाट बनेको करिब 19 किलोमिटर लामो बाटो जुन चाहिँ दार्चुला जिल्लाबाट चाहिँ अब उताबाट धारचुला हुँदै इन्डियाको धारचुला हुँदै दार्चुलाबाट चाहिँ अब तिब्बतको सडक भनौँ न जहाँ चाहिँ पुर्याएर अनि अब मानसरोवर जानको निमित्त इन्डियाली तीर्थयात्रीहरूलाई त्यहाँसम्म पुर्याउने त्यो चाहिँ सडकको चाहिँ मर्मत र के त्यो कालोपत्रे पनि भइसक्यो, स्तरोन्नति पनि भइसक्यो, होइन। अनि अब यो ज्यादती उसले गरिरहेको छ। अनि अब त्यो पनि त्यसरी खर्च गरिरहेको शक्तिले अब उसले चाहिँ सर्लक्क त्यहाँबाट सेना हटाएर चाहिँ नेपाललाई छोड्छ भन्ने कुरा पनि आश गर्न त्यति नमिल्ने कुरा हो।
तर के भने हामीले त माग्दै माग्दैनौँ। तपाईँले अहिलेसम्म सुन्नुभएको छ केपी शर्मा ओलीले नरेन्द्र मोदीलाई हटलाइनमा फोन गरेर त्यहाँबाट तपाईँहरूले सेना हटाउने कहिलेतिर हुन्छ, अब चाहिँ हामीले यो के भन्छ डेडलाइन तय गरौँ, तपाईँहरूले चाहिँ बाटो बनाउनु भयो, त्यो बाटोमा हामी चाहिँ ढाट राखेर हामी राजस्व उठाउँछौँ, तपाईँको तीर्थयात्री जान सक्छन् भन्ने हिसाबले कुरा गर्नुपर्ने। त्यो कुरा गर्न सक्ने हैसियत भएको व्यक्ति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। तर उनले पनि त्यतातिर चाहिँ ध्यान दिएको देखिएन।
यो तपाईँले बोलेको दुईवटा कुरा त मेरो दिमागमा पनि अहिलेसम्म आएको थिएन।
कुन कुरा?
चेकपोस्ट राखेर पैसा उठाउने, सेना कहिले हटाउनुहुन्छ भनेर हटलाइनमा फोन गर्ने, यो अलि किन आउँदैन हामी नेपालीको दिमागमा यो चाहिँ?
ए हजुर, होइन आउँछ। हामी चाहिँ के छ भने स्लेब भनेको कमारो अङ्ग्रेजीमा,
दास
अनि स्लेभरी भनेको दासता होइन। अनि हाम्रा मान्छेहरू जुन नेतृत्वमा छन् उनीहरू स्लेब पनि हुन् र उनीहरूको दिमागमा स्लेभरी पनि छ, दास पनि हुन् र दासता पनि छ। दास हुन् भन्यो भने त्यो कुनै पनि बेला त्यो मालिक बन्न सक्छ त्यहाँबाट निक्लिएर। तर जब उसको मनमा स्लेभरी छ, दासता छ, म दासै हुँ भन्ने छ, मैले चाहिँ मालिकको विरुद्ध जानु हुँदैन भन्ने छ, त्यो मान्छे कहिले पनि मालिक भएर आउन सक्दैन।
यो नेतृत्वलाई भयो। अब तपाईँको अन्तमा छौँ, तपाईँको दर्शकहरू जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
हजुर। अब भ्रष्टाचार नेपालमा शैली बन्यो, जीवनशैली। अब कुनै पनि अफिसको नाम नलिउँ, जहाँ सामाजिक सेवा दिनुपर्ने हो त्यहाँ पैसा बिना हुँदैन। तपाईँ फाइल मुनि पैसा राखिदिनुहोस्, त्यो काम हुन्छ। तपाईँ गराउन खोज्नुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, यो कुरा मिलेन, त्यो कुरा मिलेन, अनि मान्छे के हुन्छ, आजित हुन्छ, उसलाई त काममा जानु छ होइन। एकपल्ट चाहिँ मालपोत कार्यालयमा मैले आफैले 500 रुपियाँ दिएँ, मलाई हतार थियो, अनि यो हुँदैन, तपाईँ भोलि आउनुहोस् भन्यो। अनि मेरो एकजना असिस्टेन्ट साथी, असिस्टेन्ट के भन्नु, साथी मलाई चाहिँ सहयोग गर्नु गएको मान्छे थियो, सर यिनीहरूको यही हो, सबैले गर्छन्, सबैले गरेको ठाउँमा हामीले चाहिँ गरिएन भने हामीले आफै दुःख पाउँछौँ भन्ने हुँदो रहेछ। त्यस कारणले अब यहाँ अहिले चाहिँ चोरहरू मध्येबाट अलिक कम चोरलाई छान्नुपर्ने, साधुलाई छान्न नपाउने, फटाहरू मध्येबाट एउटा अलिक कम फटालाई छान्नुपर्ने, राम्रोलाई छान्न नपाउने। अनि राम्रोलाई छान्ने भन्छन् तर हाम्रोलाई छान्छन् होइन, यो प्रवृत्ति छ। त्यस कारण उहाँहरूले 79 सालमा जुन आम निर्वाचनमा जुन भुल गर्नुभयो नेपाली जनताले, अब 84मा चाहिँ त्यो भुल गर्नु भएन। यो देशको पक्षमा काम गर्न सक्ने, काम गरिराखेका, योजना भएका, सपना देखाउन सक्ने, इन्डियासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने नेतृत्व छान्नु पऱ्यो कि। त्यतातिर चाहिँ हाम्रा नेपाली जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूको ध्यान जानुपर्छ भन्ने म आग्रह गर्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचार रेखलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद।